राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अप्ठ्यारो परिस्थितिमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा अध्यक्षमा जित निकालेको छ। रासपा सभापति रवि लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिले लामिछाने जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। चितवन लगायत ठाउँबाट पनि पक्राउ पुर्जी जारी भएकाले उनको हिरासत बसाई अझै लम्बिने देखिन्छ। स्थानीय तह उपनिर्वाचन अन्तर्गत जारी मतगणनामा देशभरि अरू कुनै स्थानमा जित हात नपारे पनि काठमाडौँ वडा नम्बर 16 को मत परिणामले रासपालाई राहत दिएको छ। यसपालि रासपाले पहिलो पटक स्थानीय तह चुनावमा भाग लिएको थियो। सहभागी भएको पहिलो चुनावमै नेकपा एमाले र नेपाली कङ्ग्रेस दुवैको प्रभाव क्षेत्र मानिएको काठमाडौँ 16मा रासपाले जित्यो। रासपाकी रोजिना श्रेष्ठ 2902 मत ल्याएर वडा अध्यक्ष निर्वाचित भइन्। निकटतम प्रतिस्पर्धी एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मत पाए। यसअघि चुनाव जितेको कङ्ग्रेस तेस्रो भयो। कङ्ग्रेसका देवेन्द्र पाठकले 2214 मत प्राप्त गरे। सङ्घीय राजधानी काठमाडौँमै पार्टीप्रति कायम रहेको यो रुझानले रासपाका कार्यकर्ताले राहत महसुस गरेका छन्। काठमाडौँ 16मा 2046 सालको जनआन्दोलनका कमान्डर तथा कुनै समयका सर्वोच्च नेता स्वर्गीय गणेशमान सिंहको निवास रहेको वडा पनि हो। उनका छोरा र कङ्ग्रेसका नेता तथा उपप्रधानमन्त्री प्रकाशमान सिंह यही वडामा पर्ने उनीहरूको निवास चाक्सीबारीमा बस्छन्। आइतबारको उपचुनावमा उनले यही वडाबाट मतदान पनि गरेका थिए। उनकी पत्नी सिर्जना सिंह 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी थिइन्। 84,881 जनसङ्ख्या रहेको यस वडामा 21,000 मतदाता रहेका छन्। काठमाडौँ महानगर पनि ठूलो वडा पनि हो। परम्परागत मतदाता रहेको यस क्षेत्रमै रासपाले आफ्नो पक्कड विस्तार गरेको छ। तर गएको संसदीय निर्वाचनलाई हेर्ने हो भने रासपाको यो जित अस्वाभाविक भने होइन। रासपाको स्थानीय तह उपनिर्वाचन संयोजक समितिका संयोजक गणेश पराजुलीले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले अन्याय गरिरहेका बेला जनताले न्याय दिएको प्रतिक्रिया दिएका छन्। काठमाडौँ 16का मतदाताको ठूलो अपेक्षा नरहेको बताउँदै वडाले प्रवाह गर्ने सेवालाई छिटो छरितो सहज बनाउने उनले बताएका छन्। मन परिवर्तन गरेर रासपाप्रति मत लगानी गर्ने नागरिकहरूलाई निराश नबनाउने गरी कार्य सम्पादन गर्ने पनि उनी बताउँछन्। उपनिर्वाचन भएका 44 स्थानमध्ये रासपाले 23 ठाउँमा उम्मेदवारी दिएको थियो। काठमाडौँकै किर्तिपुर नगरपालिकाको प्रमुख वडा नम्बर 1 र 4मा पनि निर्वाचन हुन लागेको भए पनि रासपाले त्यहाँ उम्मेदवारी दिन मानेन, अर्थात् दिएन। काठमाडौँ 16मा मात्रै उम्मेदवारी दिएर पार्टीबाट निर्वाचित सांसद र केन्द्रीय नेताहरू परिचालन गरेको थियो। त्यहाँ रासपाले गत निर्वाचनको मतलाई जोगाउन सफल मात्रै भएन, परिणाम आफ्नो पक्षमा पार्दै पार्टी पंक्तिमा थप उत्साह सञ्चार गर्यो। काठमाडौँ महानगरपालिकाको 32 वडामध्ये रासपाबाट निर्वाचित रोजिना श्रेष्ठ एक्लै महिला वडा अध्यक्ष समेत हुन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा रासपाले काठमाडौँका 4 स्थानमा जित निकालेको थियो। काठमाडौँ 2मा सविता गौतम, काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 7मा गणेश पराजुली र काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ निर्वाचित भएका थिए। काठमाडौँ 9मा रासपा दोस्रो स्थानमा थियो। काठमाडौँ 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठले 11,956 मत ल्याएर निर्वाचित हुँदा रासपाका टेकबहादुर पोखरेलले 10,961 मत ल्याएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 निर्वाचन क्षेत्र नम्बर 7मा पर्छ। प्रतिनिधि सभा निर्वाचनमा पराजुलीले 8,743 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका श्यामकुमार घिमिरेले 6,800 मत प्राप्त गरेका थिए। तेस्रो मत मानुषी यमी भट्टराईले प्राप्त गरेकी थिइन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट उम्मेदवारी दिएकी उनले 6,063 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका धुप विक्रम मल्लले 2,863 र स्वतन्त्र उम्मेद्वार यमलाल कायस्थले 2,783 मत प्राप्त गरेका थिए। काठमाडौँ 7मा कङ्ग्रेस र माओवादी केन्द्रले साझा उम्मेद्वारका रूपमा मानुषी यमीलाई अघि सारेको थिए। समानुपातिकतर्फ भने रासपाले उल्लेख्य मतले एमाले कङ्ग्रेस लगायतका दललाई पछि पारेको थियो। रासपाले काठमाडौँ 7बाट 10,588 मत प्राप्त गरेको थियो। एमाले 6,299 मत ल्याएको थियो।
कङ्ग्रेसले 5040 मत प्राप्त गर्दा राप्रपाले 4629 मत ल्याएको थियो। एकीकृत समाजवादीले 2278 मत, हाम्रो नेपाली पार्टीले 1672, माओवादी केन्द्रले 1668 र जनता समाजवादी पार्टीले 1407 मत ल्याएका थिए। अहिलेको उपनिर्वाचनले काठमाडौँमा रासपाको मताधार नखस्किएको सङ्केत गरेको छ। अहिले रासपा सभापति कास्की प्रहरीको हिरासतमा छन्। उनलाई विभिन्न जिल्ला झन्डै झन्डै 5-6 जिल्लाबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनलाई केही दिन अगाडि मात्रै रूपन्देही लगेर त्यहाँ पनि बयान गराएर फेरि आजभन्दा 2-3 दिन अघि मात्रै काठमाडौँ ल्याइएको छ। उनको बयान आज पनि जारी छ। रवि लामिछाने हिरासतमै रहेका बेला रासपाले उपनिर्वाचनमा जित हात पारेको छ। भनौँ कङ्ग्रेस एमाले जस्ता पुराना पार्टीलाई दरिलो झापड दिएको छ। रवि हिरासतमै रहेका बेला पनि रासपाले जित्नुलाई रासपाका नेता कार्यकर्ताहरूले खुसियाली बनाइरहेका छन्। उनीहरूले आज र्याली मात्रै निकालेका थिए। त्यसै गरेर उनीहरूले अब रवि लामिछानेलाई भेट्ने समेत बताएका छन्, किनकि अब आफ्नो जित भइसके पश्चात चाहिँ रविलाई भेट्न जाने उनीहरू बताउँछन्। र रवि कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि झन्डै झन्डै 3-4वटा मुद्दामा अनुसन्धान भइरहेको छ। उनलाई अब विभिन्न जिल्लामा लगेर बयान लिने काम सुरु हुने समेत प्रहरी स्रोत बताउँछ। अहिले रवि लामिछाने आफूलाई सरकारले नै दुःख दिइरहेको बताइरहेका छन्। उनले काठमाडौँमा सरकारी वकिलको कार्यालयमा पनि आफूलाई जे गर्नु छ छिटो गरिदिनुहोस् भनेर भनेको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। रवि लामिछानेलाई रिहा गर्नुपर्छ भन्दै रासपाले निकै लामो समयसम्म प्रदर्शन गर्यो र त्यो प्रदर्शनले पनि हात लाग्यो शून्य भएपछि अहिले रासपाका नेता कार्यकर्ताहरू भनौँ सांसदहरू रविका भित्रिया पात्रहरू अहिले सडकमा जानै छाडेका छन् र उनीहरूले देशैभरिबाट यो रासपाले उसो त पहिलोपटक स्थानीय तहको निर्वाचनमा भाग लिएको हो। उपनिर्वाचन हुँदाखेरि चाहिँ यसमा रासपा पहिलोपटक पुराना शक्तिहरूसँग भिडेको हो, जसमा रासपाले एक ठाउँमा मात्रै जितेको छ, काठमाडौँ 16मा। त्यो पनि त्यहाँ रासपाबाट चाहिँ रोजिना श्रेष्ठले 2902 मत ल्याएर वडा अध्यक्षमा निर्वाचित भएकी छिन्। उनले जितिसकेपछि रासपाले आज त्यो खुसियालीमा एउटा र्याली पनि निकालेको थियो। त्यहाँ पनि रोजिना श्रेष्ठले आजै रवि लामिछानेलाई भेट्ने बताएकी थिइन्। उनले आफूले जितिसकेपछि रवि दाई हामीले जित्यौँ भनेर चाहिँ रविलाई भेट्न जाने बताएकी थिइन्। रासपाका नेता कार्यकर्ताहरूले अन्य ठाउँमा चाहिँ लज्जास्पद हार बेहोरे पनि काठमाडौँमा जित निकालेको छ। यसकारण पनि उनीहरूको मुहारमा खुसी देखिन्छ। रासपाका नेता कार्यकर्ताहरू अहिले आफआफै भेट्न थालेको चर्चा पनि चलिरहेको छ, किनकि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, त्यसै गरी अर्का उपसभापति डोलप्रसाद अर्याल सभापति बन्न, कार्यवाहक सभापति बन्नकै लागि भिडिरहेको भन्ने चर्चा पनि चलिरहेको छ। त्यसकारण पनि अहिलेसम्म रासपाले एउटा कार्यवाहक सभापतिसम्म बनाउन नसकेको चर्चा पनि चलिरहेको छ। यही अवस्थामा अहिलेसम्म रासपाको कार्यवाहक सभापति कोही पनि छैन र रवि लामिछानेले हिरासतबाटै पार्टी हाँकिरहेका छन् भन्दा पनि फरक नपर्ला। अहिलेको यस्तो विषम परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा रासपाले कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना शक्तिहरूलाई पाखा लगाएको छ। सिधा अर्थमा भन्नुपर्दा हराएको छ।
ठ्याक्कै 10 मिनट यार, 30 सेकेन्ड हुँदाखेरि भनेको थिएँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।